नमस्ते, सेवा सेवान्ने फ्याफुल्ला सबैजनालाई। हजुरहरू के कसो हुनुहुन्छ? आशा गर्छु हजुरहरू पनि राम्रै हुनुहुन्छ र म पनि राम्रै छु। आज चाहिँ एकदमै वेदर पनि चिसो चिसो छ र होइन, यता पानी परिरहेको छ र हामी बस्ने माथितिर चाहिँ एकदमै स्नोफल हुँदैछ र एकदम चिसो चिसो मौसम भइरहेको छ र आज चाहिँ मैले फिसको, अब माछाको सुप खाऊँ भनेर चाहिँ फिस लिएर आइरहेको छु। सो म चाहिँ अब भटाभट मेरो फिस करी बनाइहाल्छु। फिस बनाउन आँटेको छु। यो चाहिँ काँडा नभएको हो, यो चाहिँ नानीहरूको लागि हो र यो चाहिँ काँडा भएको हो। यसको चाहिँ म सुप बनाउँछु। यो चाहिँ मेरो लागि हो। यसमा नि यो फिसको एग पनि रहेछ, यहाँ हेर्नुहोस् न है। हो, यहाँ देख्नुहुँदै होला, यहाँनिर फिसको एग पनि छ। ल, म चाहिँ भटाभट बनाउँछु है। म चाहिँ सिम्पल तरिकाले बनाउँछु। यो चाहिँ फ्राई गरिदिन्छु नानीहरूको लागि चाहिँ होइन, फ्राई मात्रै गरिदिन्छु। बोसो हेर्नु सक्नुहुन्छ है यो माछामा चाहिँ। अन्त यो चाहिँ यसमा चाहिँ म सुप हाल्छु, म भटाभट बनाइहाल्छु।
ल है साथीहरू, मैले चाहिँ यहाँ नानीहरूको सुप हालिदिइसकेँ हो। यहाँनिर नानीहरूको लागि चाहिँ यहाँनिर माछा फ्राई गरिदिँदैछु। मैले चाहिँ यो माछामा नुन मात्रै हालिदिएको छु, हल्दी चाहिँ मैले मोलेको छुइनँ। नुन मात्रै हालेर फ्राई गरिदिन्छु नि त म चाहिँ। हल्दीहरू हाल्दिनँ किनभने हल्दी डढेर एकदमै कालो हुन्छ त। अनि त्यसै कारणले चाहिँ म चाहिँ नुन मात्रै हालिदिन्छु नानीहरूलाई। नुन मात्रै मोलेर म चाहिँ फ्राई गर्छु हो। यहाँनिर अर्को पनि तातिँदैछ। यहाँ अर्को माछा फ्राई गर्नुको लागि यहाँनिर मैले कराई बसाइराखेको छु, यहाँनिर तातिँदैछ। म चाहिँ यो भिन्दा भिन्दै फ्राई गर्छु किनभने यो फिस चाहिँ म खाँदिनँ नि त। अन्त सुप बनाउनुको लागि चाहिँ म यो अर्कै रेडी गरिरहेको छु। यो चाहिँ खालि नानीहरूलाई नुन मात्रै मोलेर फ्राई मात्रै गरेर हो, रातो पारेर दिन्छु नानीहरूको लागि।
यता पनि तेल तातिसक्यो हो। अब चाहिँ म यो यतापट्टि फेरि अर्को माछा हाल्छु। यहाँनिर छ है, यो पनि मैले नुनमा मात्रै मोलेको छु। अब चाहिँ म वान बाई वान हाल्दै जाँदैछु फिस। यसको चाहिँ यो एग पनि रहेछ नि त। मैले यो सबै एकैचोटि हालिदिएँ हो। यहाँनिर चाहिँ यति यस्तो भइसकेको छ। यो अर्को फिसको, यो चाहिँ काँडा नभएको फिस हो। यतिको भइसकेको छ यहाँ चाहिँ हो। यता पनि पाक्दैछ, फ्राई हुँदैछ, यता पनि फ्राई हुँदैछ। दुईपट्टि गर्दैछु म चाहिँ छिटोको लागि। यसमा चाहिँ नि तेल कम्ती हाल्दा पनि यसको बोसोबाट चाहिँ नि एकदमै बेसी तेल निस्किन्छ। मैले कम्ती तेल हालेको थिएँ होइन, हेर्नुहोस् न, यो बोसो पुरा हुन्छ नि त। अन्त नानीहरूलाई चाहिँ खानु चाहिँ यो माछा चाहिँ एकदमै राम्रो हुन्छ। कम्ती तेल हाल्दा पनि यसरी तेल निस्किन्छ, तर यो तेल चाहिँ म खाँदिनँ, फ्याँकिदिन्छु हो। यसको बोसै बोसो हुन्छ नि त, खालि माछा मात्रै गरिदिन्छु। तेल चाहिँ म यसको सबै निस्केको फ्याँकिदिन्छु। यो चाहिँ मैले फ्राई प्यानमा गर्दैछु, सजिलो हुन्छ नि त फ्राई प्यानमा चाहिँ। अनि यतापट्टि पनि हुँदैछ, यतापट्टि पनि पल्टाउने बेला एक पल्टाइने म यसलाई, यो फिसलाई पनि। यहाँनिर पनि हुँदैछ। पल्टाइदिइसकेँ मैले। यहाँ चाहिँ यता पाक्न आँटेको छ। अब चाहिँ फिस पुरा पाकिसकिसक्यो हो। अब चाहिँ म यसलाई निकालेर यहाँनिर हटकेसमा राखिदिन्छु। यता फुस्किँदैछ त, पाकिसकेको छ। झन्डै ढलेन हौ। यो पाकिसकिसक्यो, यसलाई चाहिँ म निकालेर यहाँ राख्दैछु। यहाँबाट अर्को हालिदिन्छु। अब अर्को पनि हालिदिँदैछु यहाँनिर। अब तिनवटा पिस छ नानीहरूको। यो एकदमै बोसो रहेछ यसमा त झन्। यसमा चाहिँ तेलै हाल्नु पर्दैन नि त, कम्ती तेल हाल्दा भइहाल्छ हो। यहाँनिर मैले निकालिदिएको छु। यसलाई म बन्द गरेर राखिदिन्छु। यता यो अब पल्टाउने बेला भएछ यतापट्टिको हो। म अब यो फिसलाई एकपल्ट पल्टाइदिन्छु। यसमा चाहिँ म सुप हाल्ने हो नि त।
त्यसै कारण चाहिँ यो चाहिँ म खाने हो, नानीहरूलाई चाहिँ अर्को हो। यसलाई चाहिँ म पल्टाइदिँदैछु। एउटा हातले क्यामेरा पक्रिनु एकदमै गाह्रो हुन्छ गाइस, त्यही पनि म गर्दैछु काम। यता यहाँ पनि हुँदैछ, पाक्दैछ। यो त झन् बोसो भएर होला एकदमै पड्किँदैछ, बोसो पुरा छ नि त यसको। यहाँ हेर्नुहोस् ल, म देखाउँदैछु, बोसो पुरा निस्किन्छ हो।
यो पनि भइसकिसक्यो, यो फिस पनि होइन। हेर्नु सक्नुहुन्छ मजाले पाकेको छ है। मैले चाहिँ यहाँनिर दुईवटा हरियो खोर्सानी, त्यहाँबाट प्याज अनि अदुवा लसुन अनि टमाटर, यहाँनिर धनियाँ रेडी गरिसकेको छु हो। अब चाहिँ म बनाउन लागेको मसला चाहिँ म पिसेकै मसला हाल्ने हो, नपिस्ने पिसेकै मसलाहरू हालिदिन्छु। र मैले यहाँ चाहिँ खोर्सानी पनि दुईवटा मात्रै यहाँनिर काटेको छु, किनभने नानीहरूले पिरो खानु सक्दैन, त्यसै कारण। ल म चाहिँ भटाभट बनिहाल्छु है। ल है साथीहरू, यहाँनिर मैले तेल हालेर पनि त्यो मैले अघि जुन माछा फ्राई गरेको थिएँ नि त्यही कराईमा बसाउन लागिरहेको छु हो। यो चाहिँ तपाईँको के भन्छ, यो माछाको अन्डा हुन्छ नि, हो त्यो हो। र मेरो यहाँ तेल पनि तातिसकिसक्यो। अब चाहिँ म यसमा प्याज हालिदिन्छु। यहाँ तेल तातिसकिसक्यो हो। यसमा चाहिँ अब म प्याज हाल्न गइरहेको छु। प्याज र खुर्सानी हाल्दैछु यसमा चाहिँ म। प्याज र खुर्सानी हालिसकिसक्यो। यसलाई चाहिँ म मजाले मिक्स गर्दैछु, एकछिन ब्राउन कलरको हुनु दिन्छु। त्यसपछि चाहिँ अन्त म अदुवा लसुन कुटेर राखेको छु, त्यो हाल्नेछु। एकछिन म यसलाई ब्राउन कलरको हुनु दिन्छु। यसलाई चलाउँदै गर्दैछु। एकदम सिम्पल तरिकाले बनाउँछु म चाहिँ फिस करी चाहिँ। बेसी स्पाइसीहरू पनि हाल्दिनँ, पिरोहरू पनि हाल्दिनँ, किनभने नानी केटाकेटीले खाने हो त, त्यसै कारण चाहिँ बेसी पिरो पनि हालेको छुइनँ मैले। अब चाहिँ म यसमा एड गरिदिन्छु अदुवा र लसुन कुटेर मैले यहाँनिर रेडी गरिराखेको छु। यसलाई म यहाँनिर मिक्स गरिदिँदैछु। एकछिन पाक्नु दिउँ। एकछिन पाक्नु दिइसकेर त्यहाँबाट टमाटर एड गरिदिन्छु म। अब चाहिँ म यसमा यो टमाटर एड गर्दैछु। यसमा अब म मसलाहरू हाल्दैछु, नुन, त्यसपछि यो हल्दी पाउडर, अनि यो तपाईँको जिरा पाउडर, यो पनि पिसेको जिरा पाउडर हालिदिएँ। अनि कश्मीरी लाल मिर्च हाल्दैछु म। यो चाहिँ खालि कलरको लागि हो, पिरो चाहिँ हुँदैन, हल्का हालिदिन्छु कलरको लागि मात्रै। ल अब मिक्स गरिदिउँ। तोरीहरू हाल्यो भने अझै फिस करी चाहिँ एकदमै मिठो हुन्छ, तर नानीहरूले चाहिँ त्यो तोरी पिसेर हालेको चाहिँ तिनीहरूले छान्छ, त्यसै कारण मैले चाहिँ तोरी पिसेर हालिनँ यसमा। खालि हल्का मसलाहरू मात्रै, पिसेको मसलाहरू मात्रै हालेर मैले पाउडर मसलाहरू हालेर मात्रै म बनाउँदैछु। यसको कलर हेर्नुहोस्, एकदम मजाको आउँदैछ हो। यसलाई म एकछिन 10 मिनट जस्तो चाहिँ म यसलाई पाक्नु दिँदैछु।
यो चाहिँ मजाले पाकिसकिसक्यो। यसमा चाहिँ म हल्का तातो पानी हालिदिन्छु। हेर्न सक्नुहुन्छ, यसमा मैले तातो पानी एड गरिदिइसकिसक्यो। अब यसलाई म उम्लिनु दिन्छु। त्यसपछि चाहिँ म माछा हालिदिन्छु, किनभने मसला पनि पाकिसकिसक्यो हो। अब यो तातो पानीलाई म एकछिन छोपेर उम्लिनुको लागि छोडिदिन्छु है। चाहिँ यहाँनिर यो सुप उम्लेर पनि रेडी भइसकिसक्यो हो। अब चाहिँ यसमा अघि मैले यहाँ फ्राई गरेर राखेको फिसलाई चाहिँ म यहाँनिर एड गरिदिँदैछु। यो चाहिँ रुई फिस हो, रौ फिस भन्छ होइन। यो चाहिँ यसलाई म एकछिन उम्लिनु दिन्छु। यो फ्राई गरेकै हो, बेसी पकाउनु पर्दैन। यसलाई एकछिन छोपिदिउँ। ल, अब यहाँनिर मेरो फिस करी चाहिँ पाकिसकिसक्यो। यसमा म हल्का धनियाँ पत्ता लगाइदिँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ नि त धनियाँ पत्ता चाहिँ। ल है साथीहरू, मेरो फिस करी चाहिँ बनिएर एकदमै रेडी भइसकिसक्यो। यहाँनिर हेर्नु सक्नुहुन्छ, एकदमै दामी भइराखेको छ। हजुरहरूलाई के कसो लाग्यो, यसो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। आजलाई चाहिँ म भिडियो यतिमै इन्ड गर्छु। मन परे पनि नपरे पनि लाइक, कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला। ल, आजलाई चाहिँ बाई।